यो धेरै छिपेपछि यस्तो आउँछ होइन? यो त दारा जस्तो छ त हौ। जमरा हाम्रो त राख्नै भ्याएन हौ सानी, त्यो घर रिपेयर गर्नाले के। ल ल हुन्छ नानी।
मेरो एक्सिडेन्ट भयो भने तपाईँहरू जिम्मेदार भने खराब हुन्छ।
Hello friends, welcome to back my YouTube channel. साथीहरू, तपाईहरुले हाइलाइटमा देखिसक्नुभयो होला आजको मेरो प्रोग्राम के हो भनेर। मेरो प्रोग्राम चाहिँ आज दसैँको चौथो दिन हामी चाहिँ मावली जाँदैछौँ। मेरो मावली, मेरो छोरीको चाहिँ बुढो मावली, हामी उहाँ जाँदैछौँ साथीहरू। अनि हाइलाइटमा देखिसक्नुभयो होइन, अनि अन्दाज गरिसक्नुभयो होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस् र रमाइलो गर्नुहोस् है त साथीहरू। अब लागौँ मेरो भ्लगतिर। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि फुल भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोस्। अनि हामी चाहिँ यसरी जाँदैछौँ है त। कान्छा
भदानी।
ए
उसको चाहिँ अब मामाको छोरीहरू दियो, हाम्रो चाहिँ भदानी।
ए ए ए
किन?
राम्री छ नि त धेरै, त्यही भएर होला नि।
नातिनीको त झन् साह्रो बनाएर यहाँ धेरै धेरै म राख्नु मन लागेको।
देखाउनु परेन त।
ए हाम्रो मामाहरूको दुम्से काली कुखुरा रहेछ। चाहिँ एकदम महँगो कुखुरा है यो चाहिँ, 2200 रुपियाँ केजी अरे यसको मासु।
मासु के
यो चाहिँ भाले रातो हो कि कालो हो? यो कालो पनि छ रातो पनि छ। यसको गर्लफ्रेन्ड रहेछ यो, एकैछिन छोड्दैन। खै यो धेरै छिपेपछि यस्तो आउँछ होइन? यो त दारा जस्तो छ त हौ।
यो त पकाएर खाने होइन?
बँदेलको ऊ हो, नछौ किन छुएको नि भन्नु कसरी?
होइन,
नठो भन्नु
त्यतिकै भन्नुभएको, जिस्केको क्या।
छरी छरी
छरी भनेको खुट्टाको, खुट्टाको नङ।
हजुर हो नि, छरी पछाडिको हेर्नु त।
ए
ए यो अझ खोलिएको चाहिँ यो खोलिएको थिएन नि त्यहाँ पत्र छ।
ए ऊ ठाडो, ए ठाडो पो परेको रहेछ नि, देखेकै थिइनँ म त। त्यो भालेको छरी अरे, यो चाहिँ यही भालेको छरी।
ए लु राख्नु।
यसले मलाई जमरा हाम्रो त राख्नै भ्याएन हौ सानी, त्यो घर रिपेयर गर्नाले के। घरको त्यो छानाहरू बनाएको
मेरो जमरा यसपालि कति के गयो गयो,
कति मजाले झम झम।
के गर्नु र?
अनि म त टिका लाउनेलाई पनि तितेपाती टिप्दै तितेपाती लगाइदिएको सबैजनालाई, त्यो पनि सिद्धो तितेपाती पनि।
खै त यता उता हल्ला हो न। ल धान रोपे जस्तो भयो त त्यो त नि।
अनि छिटो गर्नु त।
ल ल ल
झर्सको। यहाँ खै दिदी मेरो यहाँ मात्रै निकाल्नु, फेसमा निकाल्नु।
ल हामी चाहिँ यहाँ फोटोसोटो खिचेर हामी चाहिँ अब बसिरहेको टिका सिका लगाएर रातो टिका निधारमा टलक्क टल्कियो। पर हाम्रो हिरो, यहाँ हाम्रो जेठा मामा हुनुहुन्छ, जेठा मामाको घरमा टिका लाउन आएको। यता हाम्रो डियर माइजू हुनुहुन्छ, खाना बनाउनु हुँदैछ, भान्जीहरू आयो भनेर यता। अनि यहाँ हाम्रो मेरो माइली छ्यामा, बदम सानी, यता जोलिना डन।
मलाई नदेखाउनु भनेको होइन।
नदेखा भन्छ, मामाको घरमा छौँ है हामी चाहिँ साथीहरू। गर्यौ कि मेरो भिडियो?
अघिकैदेखि चल्यो कि यो?
किन निदाको आँखै छैन त दिदी? निदाको आयो त।
कसको मेरो?
उता दिदीको।
मम्मी आँखा चिम्मा नगर्नु न।
आँखा त हेरिरहेको छ, देख्दैन त क्यामेराले।
माइजू
अब गरिदिइहाल्छु।
पर्दैन फुटाउनु। ए ला।
हाम्रो मामाको भान्जा भान्जीहरू के अरे खाल परेकै छ, कोही आफै नहुने, कोही अँधेरोमा पनि नचिन्ने, कोही कसैको नाक मात्रै ठुलो।
नाति फुपा
होइन, एउटा फुलबारीको एउटा फुलबारी भनेको कि खै त।
ठाडो मुटो भन्छ।
अनि यता चाहिँ मैले ढोक्नु मिसान मामालाई चाहिँ कसले ढोक्छ? मैले ढोक्नु?
निधारभरि मैले ढोक्ने।
हातले हुन्छ हुन्छ परेदेखि।
ठाडो मान्छे भन्छ नाति।
हिजो कि अस्ति आएर
अलिअलि टाँसिने।
ए यता आउनु बाँकी नै छ।
यहाँ आउनु बाँकी।
किरकिर देखियो।
केही
दिदी यता हेर्नु न यता।
हाम्रो चाहिँ चुटुक्क नाक हुनुहुन्छ, केही हल्लिँदैन। एउटा लियो झोले।
मेरो एउटा मम्मीको एउटा
हजुर। बमले
त्यो उता क्या पेट्रोल त्यो बम त्यहाँ यो एउटा बोतल
ए खै कति अलिअलि कि
धेरै पोलो क्या।
खोइ कहाँ पोलो?
ए छुएकै ठाउँ
ए लु लु निको हुन्छ, निको निको हुन्छ, निको
यो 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 यो
नुन डाल त, नुन डाल्नु सबै।
निको हुन्छ। रमाइदिएको उनीहरूले।
खै
ए नमस्ते
ठ्याक्कै केटाको स्टाइल गर्नुभएको।
मम्मी नि आउनु न त सल राखेर।
पर्दैन।
कोप्ला दिदीसँग
गाइबी।
ल ल हुन्छ नानी।
ल ल
कस्तो मजाले
छिटो आउन लु।
जाँदा चाहिँ एक टेम्पोको 100। ल गयो है हामी। ल अब हामी चाहिँ माउलीबाट फर्क्यौँ टिका सिका लगाएर। आज
खोइ सङ्गम
दुईजना आएको, तिनजना चारजना भएर जाँदैछौँ। बेदुमाया
अनि मोमो कति राम्रो एक तारिक दसैँमा के कुरा गर भने मेरो जेठीले क्या, अब कि सरिते त कि रजनी त कि म पाउँछु भनेर क्या लाजै गर्दैन।
त्यतिकै भनेकोलाई नि के भन्छ भनेर
के भनेको साँच्चै हो, किन चेलीबेटीको पाउँछ नि त अहिले त। अनि चेलीबेटी भनेको छैन अहिले हामी।
ए हो।
अँ।
अहिले चाहिँ भने हामी तरहरा आइसक्यौँ। हामी चाहिँ धरान गएर पानी यस्तो मजाले परेको थियो, यति मजा भइरहेको छ हामीलाई हिँड्नुको लागि। अनि हामी चाहिँ तरहरा रोडदेखि चाहिँ बाटो क्रस गर्दैछौँ यति बेला। अनि क्यामेराम्यान चाहिँ मेरो छोरी थियो, उसले चाहिँ जिस्काउँदै जिस्काउँदै हामीलाई भिडियो गर्दैछ। अनि हामी चाहिँ अब यहाँ चोकबाट चाहिँ बाटो क्रस गरेर हामी घर आउने क्रममा छौँ। पानी चाहिँ एकदम मजाले परिरहेको छ दसैँको बेला। यो एकदम 2-3 दिन भयो हिले भइरहेछ, दिन हिले दसैँ भइरहेको छ। यताउता हिँडडुल गर्नुपर्ने, शीतल चाहिँ शीतल भइरहेको छ, तर पानीले अलिक गाह्रो भइरहेको छ। साथीहरू तपाईँहरूकोतिर कस्तो भइरहेछ? तपाईँहरूकोतिर कस्तो भइरहेछ? अनि हाम्रोतिर चाहिँ यस्तो भइरहेछ। हामी चाहिँ दसैँमा टिका लाउनु जानु आउनुलाई पनि यसरी अब हिँड्दै हिँड्दाखेरि पनि छाता लिएर हिँड्नु पऱ्यो, फेरि पानी रह्यो भने छाता छोडेर बिजोग, अनि छाता फेरि सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ। अनि बाटो क्रस गर्दा चाहिँ मलाई चाहिँ डर लाग्छ नि, म चाहिँ पखेटा फिजाउँदै हिँड्दैछु साथीहरू, देखिहाल्नुभयो। अनि अब हाम्रो चाहिँ घर आइपुग्ने बेला भयो। अनि यसरी हामीले चाहिँ आजको दिन बितायौँ साथीहरू है त। यत्रो धेरै समय निकालेर मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर चाहिँ म उपस्थित हुने नै छु। आजलाई भने मेरो भिडियोलाई यति नै बिट मार्दै फेरि अर्को भिडियो चाहिँ के बनाउने होला भनेर सोचेर बस्नुपर्ने अवस्था आइसकेको छ होइन। दसैँ पनि खासै अब घरमा चाहिँ परिवार नभएर त्यति रमाइलो भएन, पाहुनाहरू आयो, भिडियो बनाउनै पाएन घरको चाहिँ। यो चाहिँ मावल लगाएको भिडियो बनाएको साथीहरू। ल त है, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यति धेरै माया गरिदिनु भएकोमा मेरो माया गर्ने साथीहरूलाई, मेरो युट्युबको फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिइराख्नु होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब अवश्य गरेर मात्र जानुहोस्, किनभने म बुढी मान्छेको भिडियोलाई पनि माया गरिदिनुहोस् ल। Okay, bye bye, see you again. Done टाडाङ टिङ टिङ।